सरकारी मापदण्ड विपरीत वातावरणीय प्रभावलाई समेत मूल्याङ्कन नगरी सडक खनिँदा जोखिम बढेको हो। प्राविधिक दृष्टिले उच्च जोखिम मानिएका क्षेत्रमा समेत सडक बनाउने होडबाजीले गर्दा एकातिर गाउँलाई कुरूप बनाएको छ भने अर्कातिर गाउँलाई नै जोखिम बढाएको छ। हिउँद समयमा त सवारी साधन सञ्चालन भएपछि राहतको महसुस गरेका स्थानीय बासिन्दाहरू वर्षायाममा त्यही खनिएका सडकबाट झर्ने पहिरो तथा सडकको पानी घरभित्र पस्ने समस्या झेल्न बाध्य छन्। 4 नगरपालिका र 4 गाउँपालिकामा निर्माण गरिएका यस्ता सडकमा गुड्ने सवारी साधनका कारण जोखिमपूर्ण यात्रा गर्न बाध्य भएर पनि सवारी साधनमा यात्रा गर्नु परेको स्थानीयको भनाइ छ।
अब पानीहरू अब सबै भित्र पसिजान्छ, अब पानीको कुलो पनि छैन। अब बालबच्चाहरूलाई अब स्कुल पठाउनुलाई पनि अब त्यस्तै समस्याहरू छ। अब भन्ने बित्तिकै गाडीहरू पनि आउँदैन बर्खाको बेलामा, त्यही त हो।
यसलाई ह्यान्डल गर्न बच्चा बच्ची स्कुल जानको लागि पनि धेरै असुविधा भइरहेको छ। बर्खामा पानी आउँछ, बाटो बाटो कटेर चाहिँ अब घरभित्र पसिरहेको हुन्छ, यस्तो नै समस्याहरू त भइरहेको छ।
तिन पाङ्ग्रे भएको गाडी समेत आउन नसक्ने, हराम बिरामी पर्दाखेरि अब एम्बुलेन्स पनि आउन नसक्ने, यस्तो बाटो भयो भने अनि त्यही छ समस्या।
प्राविधिक स्टेटमेन्ट भए पनि स्थानीय उपभोक्ता समितिले आफू अनुकूल जथाभावी सडक निर्माण गर्ने गरेकोले गर्दा यस्तो अवस्था आएको जिल्ला प्राविधिक कार्यालय उदयपुरका सब इन्जिनियर मसरुम श्रेष्ठको भनाइ छ।
स्थानीय उपभोक्ता समितिहरू गठन गर्दा तिनीहरू आफ्नो घर पाइक पर्ने गरी बाटो लिएर जान्छन् र त्यसले गर्दा तपाईँको जोखिमहरू निम्तिआइरहेछन्। तर हामी प्राविधिकहरू उनीहरूलाई बार बार सचेत गर्दा पनि उनीहरूले हाम्रो स्थानीय मान्छेहरूको माग यही हो सर, यतैबाट लानुपर्छ उनीहरू भनिरहेछ। त्यसै तपाईँको कुनै ठाउँमा हाई ग्रेड तपाईँको टर्निङहरू नपुगेको छ। त्यो टर्निङहरूलाई मिलाउनको लागि उनीहरूलाई जति बारम्बार गर्दाखेरि र आग्रह गर्दाखेरि पनि तिनीहरूले आफ्नो सुविधालाई ध्यान नजर राखेर आफ्नो घरमा बाटो पुग्ने गरी बाटोहरू लगिरहेछ।
हचुवाको भरमा सडक निर्माणको काम भएको भए पनि त्यसलाई सुधार्नका लागि सङ्केत देखिएको जिल्ला समन्वय समितिका सभापति खड्क परियारले जानकारी दिनुभयो।
सिमेन्टकै आधारमा सडक निर्माण भएका छन्, तर बाटोको टर्निङहरू पुगिरहेको छैन, ग्रेडिङ मिलिरहेको छैन। यसलाई हामी अनुगमन गरेर जिल्ला समन्वय समितिको तहबाट त्यसलाई अझ ग्रेडिङ मिलाउने र टर्निङ व्यवस्थापन गर्ने काममा चाहिँ तीव्रताका साथ हामी अगाडि बढ्न चाहन्छौँ।
विगतमा गाउँ विकास गर्ने लक्ष्यका साथ निर्माण गरिएका सडकमा उपभोक्ता समितिले नै आफ्नो अनुकूलतामा काम गर्दा समस्या भएको छ। यद्यपि अब भने जनप्रतिनिधिको सहभागितामा बन्ने सडकमा त्यस्तो समस्या नआउने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।